परमेश्वरको लागि काम लाग्ने भाँडो हुनु पर्यो। परमेश्वरले आफ्नो हातले बनाएको उहाँको हातको रचना सिप हौँ हामी। हामी दाल भातको लागि पृथ्वीमा जाएर भात खाएर माथि मर भन्नुभएको होइन। परमेश्वरको यहाँ यो ठाउँ, यो जग्गा, यो भवन उहाँलाई अर्पण गरे तापनि तपाईँ र म यहाँ हुँदासम्म परमेश्वर यहाँ काम गर्नुहुन्छ। हाम्रो लागि उहाँले सुन्दर, उन्नतिमय र आशिषमय योजना बनाउनु भएको छ। कतिले भन्नुहोला म त अशुद्ध छु, पहिलाको जीवन अब बिर्सिदिनुहोस्, पुराना पापहरू येशूले क्षमा दिनुहुन्छ। दोस्रो इतिहास 29:4 भन्छ, जब हिजकियास कलिलो उमेरमा राजा भए, उनले पुजारीहरू र लेबीहरूलाई ल्याए र पूर्वपट्टिको चोकमा भेला गराए र तिनीहरूलाई भने, हे लेबी हो, मेरो कुरा सुन, तिमीहरू अहिले आफूलाई पवित्र गर, परमप्रभु तिमीहरूका परमेश्वरको मन्दिरलाई पवित्र पार र पवित्र स्थानबाट अपवित्र कुराहरू हटाइदेऊ। प्रियहरू, यहाँनिर यस्तो राम्रो हृदय भएको हिजकिया छन्, जसले पुजारीलाई भन्छन्, लेबीलाई भन्छन्, तिमीहरू पहिला पवित्र हौ अनि परमेश्वर मन्दिर पवित्र बनाऊ, लापरवाही नहौ। सबैले भन्नुहोस्, आफैलाई पवित्र पार। हे परमेश्वरका छोराछोरी हो, आफैलाई पवित्र पार, नराम्रा कुरा हटाइदेऊ। हाम्रो जीवनमा नराम्रा बानी, नराम्रा सोच, नराम्रा विचार जति पनि छन् सबै हटाइदिनुपर्छ। जब हामी यो कुरा हुन्छ, परमेश्वरको उपस्थिति हाम्रो जीवनमा हुन्छ। फोहोर ठाउँमा परमेश्वर बस्नुहुन्न, फोहोर ठाउँमा बस्ने त झिँगा मात्रै हो। ल सबैले भन्नुहोस्, म जागा छु, हे मेरो प्राण, वचन सुन। परमेश्वर पवित्र भएको कारणले लापरवाही भएको ठाउँमा उहाँ लापरवाही व्यक्ति, अपवित्र व्यक्ति र जहाँ पाए त्यहीँ काम गर्नुहुन्न। त्यही भएर उहाँले भन्नुभयो, पहिला तिमीहरू शुद्ध बनाऊ ताकि परमेश्वरको उपस्थिति त्यहाँ होस्। जे पाए त्यही गर्दै जाने, लापरवाही जीवन जिउँदै जाने हो भने परमेश्वरले आफ्नो बाक्लो उपस्थिति दिन सक्नुहुन्न। अशुद्ध कुरा, नचाहिने कुरा, काम नलाग्ने कुरा, पापी बानीहरू हटाओ। अनि यहाँनिर हामीले फेरि हेऱ्यौँ भने 15 पद, त्यही दोस्रो इतिहास 29:15 फेरि भन्छ, तिमीहरूले आफ्ना आफ्ना कुटुम्बहरूलाई पनि भेला गराए, तिनीहरूले आफैलाई पवित्र गरे। आज जसरी हामीले भवन अर्पण गरेका छौँ, यो भवन मात्रै अर्पण गरेर भएन, तपाईँ र म आफैलाई पनि अर्पण गर्नु पर्यो। परमेश्वरको लागि काम लाग्ने भाँडो हुनु पर्यो। हामी दाल भातको लागि पृथ्वीमा जाएर भात खाएर माथि मर भन्नुभएको होइन। हाम्रो लागि हाम्रो सृष्टिकर्ताले योजना बनाउनु भएको छ। परमेश्वरले आफ्नो हातले बनाएको उहाँको हातको रचना सिप हौँ हामी। हाम्रो लागि उहाँले सुन्दर, उन्नतिमय र आशिषमय योजना बनाउनु भएको छ। त्यसले गर्दाखेरि यहाँनिर भन्छ, तिनीहरूले आफूलाई भेला गरेपछि पवित्र पारेर आफूलाई अर्पण गरे। अनि परमप्रभुका आज्ञा अनुसार राजाले तिनीहरूलाई हुकुम गरे बमोजिम परमप्रभुको मन्दिरलाई शुद्ध पार्न तिनीहरू त्यसभित्र पसे। 16 परमप्रभुको मन्दिर शुद्ध गर्न पुजारीहरू भित्र पसे। तिनीहरूले परमप्रभुको मन्दिरभित्र भेटाएका सबै अशुद्ध कुराहरू परमप्रभुका मन्दिरको चोकमा लगेर राखे। लेबीहरूले ती कुराहरू लिएर बाहिर किद्रोन खोल्सामा लगेर फालिदिए। यसले ठ्याक्कै हाम्रो चित्रण गर्छ। त्यहाँनिर मन्दिरमा भएका त्यतिखेर इजरायलीहरू सेलाएका थिए, त्यहाँ चाहिँ सायद लापरवाही भइसकेको थियो, धेरै ध्वस्त भएको थियो, अनि अशुद्ध कुराहरू निकालेर फाल्नुपर्ने भयो। आज चाहिँ परमेश्वर बस्ने कुनै भवनमा होइन, परमेश्वरको यहाँ यो ठाउँ, यो जग्गा, यो भवन उहाँलाई अर्पण गरे तापनि तपाईँ र म यहाँ हुँदासम्म परमेश्वर यहाँ काम गर्नुहुन्छ। तर मैले भन्न चाहेको कुरा के हो भने परमेश्वर अझ हामी भित्र बस्न मन पराउनुहुन्छ। धेरैले के भन्छन्, भित्ता पो यो भवन चर्च हो भन्छन्, भवनभित्र अरू मन्दिर जस्तो हो, यो मन्दिरमा परमेश्वर बस्ने होइन, मन्दिर परमेश्वर त तपाईँ र म भित्र बस्ने हो। त्यो धारणा हुनुपर्छ। अनि तपाईँ र मेरो हरेक चाल, हरेक विचार, हरेक सोच, हरेक हेराइ पवित्र हुनु जरुरी छ ताकि परमेश्वरसँग काम गर्नको लागि। किनभने अब कतिले भन्नुहोला म त अशुद्ध छु, पहिलाको जीवन अब बिर्सिदिनुहोस्, पुराना पापहरू येशूले क्षमा दिनुहुन्छ। सबैले भन्नुहोस्, पुराना पापहरू, पुराना चालहरू सबै क्षमा हुन्छ। अब त्यो रिपिट भइराख्यो भने चाहिँ हुँदैन है। फेरि उहाँको दया र अनुग्रहले कतिसम्म काम गर्छ भन्दा जब तपाईँ फर्किने के त अब सोच विचार चाल ढङ्ग सबै फर्केर नयाँ व्यक्ति, नयाँ सृष्टि, अब नयाँ चालमा चल्नुपर्छ। हामी पुरानो चालमा चलिराख्ने क्षमा माग्यो भने हुँदैन, काम गर्दैन। त्यसलाई चाहिँ दुष्टले छिटै बर्बाद बनाउँछ। त्यसैले मन्दिर सँगसँगै, चर्च भवन सँगसँगै तपाईँ र म पनि पवित्र र आफैलाई अर्पण हुनु जरुरी छ। आमेन। परमेश्वरको महानता तपाईँले हेर्नु भने पहिलो राजा 8:27 देखि 29 सम्म हेऱ्यौँ भने त्यहाँ पनि सोलोमनले एउटा भवन बनाए। दाउदले बनाउनु पर्ने थियो। दाउदले चाहिँ धेरै हत्या गरेको कारणले, धेरै झैझगडा र लडाइँ गरेको कारणले गर्दा दाउदलाई परमेश्वरले भन्नुभयो तैँले बनाउन सक्दैनस्। त्यसपछि तिनको छोरा सोलोमनले भवन बनाए। त्यो अर्पणको प्रार्थनामा यसरी भने 27 पद, 1 राजा 8:27, त्यहाँ माथिदेखि हेर्दै गयो भने 22 देखि अर्पणको प्रार्थना छ। 27ले भन्छ, तर के परमेश्वर निश्चय नै पृथ्वीमा बास गर्नुहुन्छ त? हुन्छ र? स्वर्गहरू र स्वर्गभन्दा पनि उच्च स्वर्गमा तपाईँ अटाउनुहुन्न भने मैले निर्माण गरेको यो भवनमा तपाईँ कसरी अटाउनुहुन्छ र? सबैले भन्नुहोस्, परमप्रभु स्वर्गहरू भन्दा पनि अरू स्वर्ग, कुनै स्वर्गमा अटाउनुहुन्न, त्यति महान हुनुहुन्छ। स्वर्ग उहाँको सिंहासन, पृथ्वी उहाँको पाउदान हो। उहाँ धेरै महान परमेश्वर हुनुहुन्छ। पृथ्वीलाई बोलेर बनाउने, त्यो पहाड, डाँडाकाँडा, खोला नाला, पानी, पन्छी, रुख, जनावर सबै बोलाउने परमेश्वर, बनाउने र बोलेर बनाउने परमेश्वर त्यति महान हुनुहुन्छ। अनि सोलोमनले भन्छन्, मेरो भवनमा त के अटाउनुहुन्थ्यो, तपाईँ स्वर्ग त अटाउनुहुन्न। त्यसैले परमेश्वर धेरै महान र धेरै शक्तिशाली हुनुहुन्छ। त्यही पनि उनले भन्छन् दया गरिकन 28मा, तापनि हे परमप्रभु परमेश्वर, आफ्नो दासको प्रार्थना र दयाको निम्ति उसले गरेको पुकारा ध्यान दिनुहोस्। आजको दिन तपाईँकै उपस्थितिमा तपाईँको दासले गरेका कुरा र प्रार्थना सुनिदिनुहोस्। 29, तपाईँको नजर यस मन्दिरमा दिनरात रहिरहोस्। यस ठाउँमा जसको विषयमा तपाईँले भन्नुभएको थियो मेरो नाउँ त्यहाँ रहनेछ, ताकि परम तपाईँको दासले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा उहाँले सुन्नुहोस्। अनि तल 30मा भन्छ क्षमा गर्नुहोस्। 31-32ले भन्छ प्रतिफल दिनुहोस्। अनि साँच्चै नै आफ्नो चालहरूबाट फर्काउनु भनेर। हालेलुया। बुझ्नुभयो कि भएन? दिन रात उहाँको नजर यो मन्दिरमा रहोस् भनेर सोलोमनले प्रार्थना गरे। सबैले भन्नुहोस्, हे पिता, दिन रात तपाईँको नजर म माथि रहोस्। फेरि भन्नुहोस्, दिन रात तपाईँको नजर, तपाईँको ध्यान यो ठाउँतिर, म तपाईँको सन्तानतिर दिन रात होस्। म मेरो आँखा तपाईँतिर उचाल्छु, म तपाईँलाई भरोसा गर्छु, म तपाईँको बाटो हेर्छु, म तपाईँलाई विश्वास गर्छु, यो मेरो जीवन फेरि तपाईँलाई अर्पण गर्छु। तपाईँले मलाई तपाईँको चाहे जस्तो बनाउनुहोस्, मनपर्दो व्यक्ति बनाउनुहोस्। मेरा इच्छा मार्न चाहन्छु, तपाईँका इच्छाले म भरिन चाहन्छु। तपाईँले जे कुरालाई प्रेम गर्नुहुन्छ प्रभु, म त्यही कुरालाई प्रेम गर्न सकौँ। तपाईँले जे कुरालाई घृणा गर्नुहुन्छ प्रभु, म त्यही कुरालाई घृणा गर्न सकौँ। तपाईँको इच्छा र तपाईँका योजनाले म भरिन सकौँ। म यहाँ छु प्रभु, म तपाईँकै हुँ।
म माथि दिन रात नजर लाउनुहोस् है। आमेन। यदि तपाईँले यो प्रार्थना गर्नुभयो भने अब तपाईँ सिसी क्यामेराको निगरानी जस्तै हुन्छ। You are under cc क्यामेराको निगरानी लेख्या हुन्छ नि। अब तपाईँ परमेश्वरको निगरानीमा हुनुहुन्छ। बाहिर जाँदा भित्र आउँदा उहाँले तपाईँलाई सुरक्षा दिनुहुन्छ। बाहिर जाँदा भित्र आउँदा तपाईँलाई उहाँले आशिष दिनुहुन्छ, तपाईँको रक्षा गर्नुहुन्छ। अब यो घर होइन, यो घर पनि प्रार्थनाको घर बनाउनुहोस्। यो घर मात्रै होइन, यो घरमा एउटा, यो घरको सिद्धान्त के हो थाहा छ? भोकाहरू सबै आओ, यहाँ भात पाक्छ, खाऊ जाऊ। कसैको घर छैन भने यहाँ बसे पनि भयो, डाँडामा पनि अर्को घर छ, त्यहाँ बसे पनि भयो। यो घर प्रेमको घर, यो घर प्रार्थनाको घर, यो घर दयाको घर होस्। आमेन। अब परमेश्वरलाई त्यति मात्रै होइन, यो घर प्रार्थना घर होइन, अब यो घर पनि प्रार्थनाको घर बनाउनुहोस्। आफू बस्ने घर पनि प्रार्थनाको घर बनाउनुहोस्। प्रार्थना बिना परमेश्वरले केही गर्नुहुन्न। त्यस कारणले अब हामी प्रार्थना गर्छौँ र अब अर्पण गर्छौँ कि यो घर प्रार्थनाको घर होस्, यो घर चङ्गाइको घर होस्। जस्तो सुकै डिप्रेसन होस्, डर होस्, रोग होस्, डाक्टरले नसकेको कुराहरू होस्, तर येशूले चाहिँ सक्नुहुन्छ। अब यो घर आजबाट तपाईँलाई म घोषणा गर्छु, यो घरको अर्को नाम हो चङ्गाइको घर। यहाँ रोगी आएको छ भने त्यसै नजानुहोस्। यो घरलाई हामीले आज घोषणा गरेका छौँ। हस्पिटल नभने पनि चङ्गाइको घर हो यो। नजिकको साथीलाई भन्नुहोस्, यो घरको नाम नबिर्स है, यो घर चङ्गाइको घर हो। के चङ्गाई? तपाईँको प्राण, आत्मा, शरीर र स्पिरिचुअल्ली, फिजिकल्ली, मेन्टल्लीदेखि लिएर सबै क्षेत्रको सबैतिरको छुटकारा प्रभुले तपाईँलाई दिनुहुन्छ। शरीरमा मात्रै होइन, मेन्टली पनि। त्यसले गर्दाखेरि चौतर्फी छुटकारा र चङ्गाइको घर हो। अनि यो घर मुक्तिको घर हो। तपाईँ कोही जिन्दगीमा चाहिँ ए यस्तै हो, यही मात्रै जिन्दगी हो, अब खाइसार लाइसार मरेपछि लम्पसार, उपाय छैन, यस्तै हो भन्नुभएको छ भने तपाईँ ठुलो शैतानको भ्रममा हुनुहुन्छ। जिन्दगी खानको लागि मात्रै छैन, कमाएर एउटा घर बनाउनलाई मात्रै छैन, अनन्त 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 जीवनमा प्रवेश गर्नुपर्छ। त्यो स्वर्ग पनि हो। त्यो तपाईँको मेरो आत्मा मर्दैन, यो खोल मात्रै मर्छ। त्यसले गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्छ कि स्वर्ग जाने अनन्तको घर अथवा मुक्तिको घर यो घर हो। अब तपाईँ पनि मुक्तिको घर, मुक्ति फैलाउने व्यक्ति हुनुहोस्, चङ्गाई फैलाउने व्यक्ति हुनुहोस्, घरमा प्रार्थनाको व्यक्ति बन्नुहोस्। अनि यो घर पिताको घर हो, परमेश्वर पिताको घर हो। जो चाहिँ पीडित छ, पिताविहीन हुनुहुन्छ, तपाईँको घर यही हो। तपाईँको प्यारो पिताले तपाईँलाई अँगाल्नुहुन्छ। संसारका पिताहरूको त भन्न सकिँदैन, स्वर्गका पिताले हामीलाई कहिल्यै छोड्नुहुन्न। तपाईँलाई कहिल्यै नछोड्ने, नत्याग्ने, गर्भमा रच्ने, तपाईँलाई प्रेम गर्ने, तपाईँलाई चुन्ने र बोलाउने पिता हुनुहुन्छ। उहाँ परमेश्वर पिता हुनुहुन्छ। यहाँ कोही पनि टुहुरा नहोस् भनेर उहाँले हामीलाई सहायता गर्ने एउटा व्यक्ति खटाउनु भएको छ। त्यो व्यक्ति हो पवित्र आत्मा। पवित्र आत्माले दिनरात हामीलाई सिकाउनुहुन्छ, आइडिया दिनुहुन्छ। त्यो भएर पवित्र आत्मा कुनै हावाहुरी नभएर एउटा व्यक्ति हुनुहुन्छ। अनि त्यो व्यक्तिसँग राम्रो सम्बन्ध राख्नुहोस्, नयाँ नयाँ तरिका, आइडिया, उहाँ बोल्नुहुन्छ, उहाँको आवाज सुन्नुहोस्, तपाईँको जिन्दगी साह्रो आशिषमय हुनेछ। आमेन। धेरैले के गर्छन्? परमेश्वर पिताका सहयोगी अथवा हाम्रो सहयोगी अथवा हाम्रो रक्षा गर्ने को अरे? पवित्र आत्मा चाहिँ हाम्रो सहायताको लागि, हामीलाई शक्तिशाली बनाउनलाई दिनुभएको छ। उहाँसँग तपाईँ घनिष्ठ हुनुहोस्, उहाँको वचनसँग घनिष्ठ हुनुहोस्, तपाईँको जीवन, तपाईँ यो साँच्चै नै आशिषमय हुनेछ। आमेन। तपाईँ र म यो संसारमा भएको पाप नष्ट गर्नेहरू हौँ, शैतानको राज्य नष्ट गर्नेहरू हौँ, चङ्गाई फैलाउने र धार्मिकता फैलाउने र सुकर्म गर्नेहरू हौँ। संसारमा सुकर्म गर्ने मान्छे खोजिरहेछ धेरैले, तर हामी सुकर्म गर्न बनाइएका हौँ। त्यो भएर आफैलाई अर्पण गर्नुहोस्, सुकर्म गर्न सकौँ। म चाहिँ चङ्गाई फैलाउने, धार्मिकता फैलाउने परमेश्वरको मान्छे, एउटा राजदूत जस्तै स्वर्ग देखाउने व्यक्ति बन्न सकौँ भनेर अर्पण गरौँ। जतिले पूर्ण रूपमा अर्पण गरे तिनीहरूले साँच्चै नै परमेश्वरलाई भेटाउँछन्। जतिले आधा अर्पण गरे त्यस्तै हो।
तपाईँले यहोशूलाई हेर्नुभयो भने गन्ती 14:24 दिलो ज्यानले परमेश्वरलाई पछ्याएका छन्। गन्ती 14:24 हेर्नुभयो भने कालेबमा पनि त्यहाँनिर दुवैजनाले साँच्चै परमेश्वरलाई अर्कै हृदय बोकेर दामी प्रकारले पछ्याएका छन्। मेरो कालेब र यहोशू खास दुवै हो, तर यहाँनिर कालेबलाई भन्छ, मेरो दास कालेबमा अर्कै आत्मा छ, त्यसले पुरा रीतिले मेरो अनुसरण गरेको छ, यसकारण त्यो पसेर आएको देशमा म त्यसलाई लैजानेछु, त्यसका सन्तानले त्यो अधिकार गर्नेछन्। त्यसले दुध र मह बग्ने कनान देशमा त्यो पुग्नेछ, किनभने पुरै रीतिले सारा हृदयले कम्प्लिटली त्यो अर्पित छ त्यो मान्छे। आज स्वर्ग जानेहरू पनि आफ्नो कामप्रति र परमेश्वरको योजनाप्रति हामी वफादार हुनुपर्छ। आमेन। परमेश्वरप्रति हामी वफादार बनाऊ। नजिकको साथीलाई भन्नुहोस्, परमेश्वरप्रति वफादार बनाऊ, उहाँलाई प्रेम गरौँ, आधा होइन पूर्ण रूपमा पछ्याउँ। आमेन। पूर्ण रूपमा पछ्याउनु जरुरी छ। अनि अर्को अन्तमा मैले भने अघि, शैतानको राज्य नष्ट गर्ने मात्रै नभएर हरेक समस्याको समाधान गर्ने घर यो हो, अनि हामी पनि हौँ। तपाईँसँग समस्या छ, दिलो ज्यानले प्रभुलाई प्रेम गरेर प्रभुतिर गएर तपाईँ समाधान हुनुहोस् र अरूलाई बाटो देखाउनुहोस्, अरूलाई ज्योति देखाउनुहोस्, अरूलाई मुक्तिको बाटो देखाउनुहोस्, अरूलाई चङ्गाइको बाटो देखाउनुहोस्, अरूलाई अनन्त जीवनको बाटो देखाउनुहोस्। किनभने तपाईँ पनि समस्या समाधान गर्ने व्यक्ति र यो घर पनि समस्या समाधान हुने घर। त्यसकारणले जब तपाईँ यहाँ चर्चमा आउनुहुन्छ त्यत्तिकै होइन, प्रभु म तपाईँको घरमा आएको छु, तपाईँको वासस्थानलाई आएको छु, तपाईँले चुनेको ठाउँमा आएको छु, अर्पण गरिएको ठाउँमा आएको छु, मेरा यी समस्या छन् भनेर पुरै उहाँलाई मन पोखाउनुहोस्। अनि उहाँले सुनेर सही समयमा सही तरिकाले उत्तर दिनुहुन्छ। परमेश्वरले गर्न नसक्ने केही पनि छैन। परमेश्वरको लागि सबै कुरा सम्भव छ। बरु उहाँमा भरोसा गर्नुहोस्। आमेन। भरोसा गरौँ हामी। हितोपदेश 3:5 र 6 ले भन्छ नि, पूर्ण रूपमा भरोसा गर उहाँमा। कोही कोही आधा भरोसा आधा डेडिकेटेड हुन्छन्। हितोपदेश 3:5 र 6 हेरौँ है। यहाँ भन्छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख। धेरैले के गर्छन्, सारा हृदयले राख्दैन, आधा हृदयले थोरै हृदयले राख्छन्। त्यसो होइन, सारा हृदयले परमेश्वरमा भरोसा राख अनि तेरो आफ्नै समशक्ति बुद्धि खुबी क्षमतामा भर नपर। त्यसपछि के हुन्छ, 6 पद नतिजा। त्यसपछि आफ्ना सारा मार्गमा, सबै मार्गमा उहाँलाई सम्झी, उहाँले तेरा मार्ग सोझा तुल्याइदिनुहुन्छ। सोझा भनेको सफल तुल्याइदिनु हुनेछ, विजय तुल्याइदिनुहुनेछ, तँलाई विजेता बनाउनु हुनेछ, सम्म हुनेछ, असल हुनेछ। उहाँलाई सम्झ, पूर्ण रूपमा उहाँमा भरोसा गर्नु र पूर्ण रूपमा उहाँलाई चाहिँ सम्झिनु र उहाँको सहायता माग्नु जरुरी छ। धेरैजना प्रार्थना गर्दा पनि गर्दैनन्, माग्दा पनि माग्दैनन्, अनि अन्तमा पाउँदा पनि पाउँदैनन्। त्यो भएर पूर्ण रूपमा हामी हाम्रो भरोसा परमेश्वरमा हुनु जरुरी छ। आमेन। अर्को कुरा, परमेश्वरमा भरोसा राख्नेहरू लाजमा, शर्ममा र कहिले पनि श्रापमा पर्दैनन्। यर्मिया 17 तपाईँलाई थाहा होला, 5-8। तिनीहरू श्रापितहरू को हुन्? ती मान्छेमाथि नाकका प्वालबाट सास फेर्ने मान्छेमाथि धेरै भरोसा गर्छन्। ती मान्छेले धोका पनि दिन सक्छ, मान्छे आफ्नै त ठेगान छैन, आफ्नै समस्या उसलाई समाधान गर्दै ठिक्क हुन सक्छ। अनि हामीले कहाँ मान्छेमाथि भरोसा गरिराखेको? तर हामी पूर्ण रूपमा बिहान बेलुका मेरो भरोसा येशू हुन्, पूर्ण रूपमा उहाँमा भरोसा। आमेन। सबैले भन्नुहोस्, मेरो पुरा भरोसा येशूमा छ, मेरो पुरा माया येशूलाई छ। प्रभु येशू, म तपाईँलाई हेर्छु। हालेलुया, आमेन। यसरी हामी चाहिँ प्रियहरू, म तपाईँलाई त्यही भन्न चाहन्छु, शर्ममा पर्नुहुन्न, लाजमा पर्नुहुन्न। तपाईँलाई परमेश्वरले शिर बनाउनु हुनेछ, परमेश्वरले तपाईँलाई टुप्पो बनाउनु हुनेछ। समय आउँछ तपाईँका शत्रुहरू येशूको नाममा एकबाट आउनेछन्, सातबाट भाग्नेछन् येशूको नाममा। येशूको नाममा तपाईँको अकालमा मर्नुहुने छैन, शर्ममा लाजमा पर्नुहुने छैन येशूको नाममा। तर पूर्ण रूपमा आफूलाई अर्पण गर्नु। मानिसको लागि नै, हाम्रा लागि नै, सबैका लागि उहाँ मरेर फेरि मृत्युलाई जितेर उहाँ बौरी उठ्नुभयो। अनि येशू अहिले पनि हिजो आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ। त्यसकारणले हामीले येशूको नाममा अघिल्लो हप्ता पनि हेर्दै थियौँ, येशूको नाममा अहिले जे मागे नि पाइन्छ। अहिले येशूको नाममा भूतहरू भाग्छन्, येशूको नाममा असम्भव कुरा सम्भव हुन्छ। त्यसकारणले येशू प्रभु जिउँदो हुनुहुन्छ। खुसीको कुरो भनिदिउँ, तपाईँको जीवन तितो छ भने येशूले त्यो तितो जीवनलाई मिठो बनाउन सक्नुहुन्छ। इजरायलीहरू एकचोटि एउटा ठाउँमा आइपुगे, मारा भन्ने ठाउँमा। त्यो माराको पानी तितो थियो। मोसाले प्रार्थना गरे, प्रभु पानी तितो छ। अनि के भयो? त्यसपछि प्रभुले भन्नुभयो, एउटा काठ काटेर पानीमा हालिदे, जब त्यो काठ पानीमा जान्छ त्यो पानी मिठो हुनेछ। त्यसपछि मोसाले काठ काटेर पानीमा हालिदिए, त्यो पानी मिठो। त्यही काठमा झुन्डिएको येशू जीवनमा राख्नुभयो भने नि तपाईँको जीवन मिठो हुन्छ। त्यो येशू चाहिँ साँच्चै जिउँदो हुनुहुन्छ। तपाईँको विश्वास कति छ? हामी देखिने कुरामा विश्वास गर्नाले हामी धेरै बिग्रेका छौँ। हामी अदृश्य कुरालाई पनि विश्वास गर्नुपर्छ। येशू नदेखिए पनि सत्य हुनुहुन्छ, जिउँदो हुनुहुन्छ। अनि येशूले तपाईँलाई धेरै माया गर्नुहुन्छ। अनि येशू तपाईँकै लागि आउनु भएको, तपाईँ मेरै लागि उहाँ मर्नु भएको, तपाईँ मेरै लागि उहाँ बौरी उठ्नु भएको। येशू कस्तो असल हुनुहुन्छ। अघि पास्टर डेभिडले भन्दै हुन्थ्यो, कसको त्यो एकजना बिरामी, त्यो पाठेघर कति आधा निकालेर फालेको, तर पनि अहिले बच्चा भयो। त्यो त के गवायो, अझ कतिको पाठेघर नभएको पनि पाठेघर फलाएर बच्चा भएको छन्। परमेश्वरको लागि सबै कुरा सम्भव छ, अनि विश्वास गर्नेका लागि पनि सबै कुरा सम्भव छ। अनि परमेश्वरलाई नै हामी यो भवनको लागि महिमा दिन्छौँ। म आफै पनि जब नम्र भएर भन्छु, सधैँ म चाहिँ एकदम आफ्नो गवाई भन्न केही लाग्दैन। म जिरो मान्छे हुँ, अनि एकदमै बोतल टिप्ने मान्छे, खाते जस्तै हो। तर येशूले चाहिँ यो जिरोलाई चाहिँ हिरो बनाउनु हुँदो रहेछ। त्यसको उदाहरण चाहिँ म हुँ। यो इलाकामा पहिला स्टुडेन्ट हुँदाखेरि पोते बेच्दै आउँथेँ जीविका चलाउनलाई। एकदमै एउटा चाहिँ अब लो लेभल दिनभरि हिँड्ने चाहिँ होइन, कोही गलैँचा बेचेर हिँड्थे साथीहरू, म पोते बेच्थेँ हल्का हुन्छ भनेर क्या है। तर येशूले चाहिँ येशूसँग जम्का भेट भएर साँच्चै येशूले बोलाइसकेपछि त यो पोतेतिर नलाग, मेरो पछि लाग भनिसकेपछि म चाहिँ पूर्ण रूपमा यो हाफ डेडिकेटेड होइन, आधा अर्पण होइन, पुरा रूपमा तन मन धन प्राण आत्मा शरीरबाटै येशूलाई जीवन भेटी त्यो डालोमा अर्पण गरेको क्या। त्यो अफ्रिकामा ठुलो एउटाले त्यो भेटीको डालो यत्रो रहेछ, प्रभु यो मेरो सब जीवन तिम्रै हो भनेर डालोमा पसेछ, त्यो भेटी दिएको अरे क्या, जीवनै भेटी दिएको अरे। बुझ्नुभयो नि भन्न चाहेको कुरा? जब हामी पूर्ण रूपमा येशूलाई विश्वास गर्छौँ, येशूले शर्म, रोमीको पुस्तकले भन्छ, रोमी 10:11 भन्छ, येशूमाथि विश्वास गर्नेहरू कोही पनि लाजमा पर्ने छैनन्, उहाँमा भरोसा गर्नेहरू चम्किला हुन्छन्। भजन सङ्ग्रह 34:5 भन्छ, उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन्, चहकिला हुन्छन्। येशूले कोर्रा खाइसकेको कारणले पूर्ण रूपमा येशूमा भरोसा गर्नेहरू अकालमा मर्नु नि पर्दैन। त्यो कम्प्लिट भन्दैछु है मैले। अनि येशू चाहिँ डाक्टर मात्र होइन, तितो जीवन मिठो बनाउने होइन, उहाँ चाहिँ सबै प्रभुहरूका पनि महाप्रभु हुनुहुन्छ। उहाँ चाहिँ सबै शक्तिको पनि महाशक्ति, सबै राजाहरू मैयौँ भन्नेहरू पनि महाराजा येशू हुनुहुन्छ। त्यस कारणले येशू असल हुनुहुन्छ। आमेन। अनि यो चाहिँ हामी सबैको हो र हामी सबैले बनाउनु भएको हो। त्यसले गर्दा सबैलाई धन्यवाद। मैले भन्न चाहेको यति हो कि जसरी भवन अर्पण भयो, उद्घाटन अथवा अर्पण, त्यसरी नै हरेकले आफ्नो जीवन आज अर्पण गर्नुहोस्।
प्रभुलाई दिनुहोस्। तिमोथीको पुस्तकले भन्छ, यदि आफैलाई अर्पण गरेर चोखो पारेर परमेश्वरमा दियौ, पवित्र भयो भने तिमी काम लाग्ने भाँडो हुनेछौ। यदि कसैले काठको जस्तो भाँडो, माटोको जस्तो भाँडो, एकदमै काम नलाग्ने भाँडो छ भने त्यसले आफैलाई पवित्र पार्यो भने त्यो सुनको जस्तो, चाँदीको जस्तो काम लाग्ने भाँडो हुनेछ भन्छ। तपाईँ र म चाहिँ परमेश्वर महाराजाको काम लाग्ने भाँडो बन्नुपर्छ। आमेन। त्यसैले आउनुहोस्, हामी प्रार्थना गरौँ र तपाईँले आफ्नो जीवन पनि यसै मौकामा अर्पण गर्नुहोस्। सबैले भन्नुहोस् मेरो पछि, पिता, आज म मेरो जीवन तपाईँको हातमा अर्पण गर्छु। आजबाट म शङ्का गर्ने छैन। शङ्का उपशङ्काका आत्मालाई म बाँध्दछु। तपाईँको उपस्थितिलाई म प्रेम गर्दछु र तपाईँलाई म पूर्ण रूपमा जीवन अर्पण गर्छु। तपाईँको लागि काम लाग्ने भाँडो मलाई बनाउनुहोस् प्रभु। मलाई चलाउनुहोस्, मलाई पठाउनुहोस्, मलाई क्षमता दिनुहोस्। मैले अहिलेसम्म जानी नजानी गरेका पापहरू क्षमा गर्नुहोस्। येशू, तपाईँलाई म प्रेम गर्छु। मेरो जीवन तपाईँ लिनुहोस् र तपाईँको मनपर्दो बनाउनुहोस्। हालेलुया। धन्यवाद। आमेन। हामी अन्तिममा छौँ। तपाईँलाई भनिहालेँ, तपाईँ शर्ममा पर्नुहुन्न। मलाई थाहा छ म येशूसँग हिँड्छु। यो भवन बनाउने बेलामा पनि जग्गा त बहिनी हान्यो, मैले उ त्यहाँ कोट्याउँदै थिएँ यतापट्टि बसेर, कामना भएको ठाउँतिर। यहाँ भवन थियो, डार्लिङ झ्यालबाट हेरिरहेको थिइन्, म झ्याल कोट्याउँदै थिएँ यत्तिकै। होइन क्या नलागेको छन्, जग खन्न लाग्यो कि भनेर छिटो छिटो बाहिरबाट आएर त्यहाँ छेउमा बसेर के हो क्या लागेको त्यहाँ, जग खन्न लागेको। अनि अहिले नखन्नु के, पैसा भएपछि खन्नुपर्छ यताउति धेरै भन्दै थियो। मैले खन्छु खन्छु यो ठुलो हुन्छ हुन्छ भने, अनि यत्तिकै कोट्याएँ, यो ढुङ्गो तिम्रो र मेरो साँची ल भनेर यत्तिकै राखेको। डार्लिङ याद छ, मसँग फोटो पनि खिचेर राखेको छ, यो सम्झनाको रूपमा सेल्फी भनेर चाहिँ। अनि अन्तमा चाहिँ जब हामी येशूलाई हेरेर केही गर्छौँ भने प्रभुले सहायता गर्नुहुन्छ। उहाँ हामीले देख्दैनौँ क्या, सबैभन्दा ठुलो समस्या हामीले प्रभु देख्दैनौँ, प्रभु त्यहीँ हुनुहुन्छ, प्रभु त्यहीँ हुनुहुन्छ, हेरिरहनु, हरेक चालढङ्ग हेरेर बस्नु। प्रभु एकदम हाम्रो नजिक हुनुहुन्छ। प्रभुको एउटा नामै हो, म त्यहीँ छु। जेहोवा सामा कि के सामा होला, इजेकियल लास्ट अध्यायको लास्ट पदमा हेर्नुभयो भने जेहोवा सामा भन्ने त्यहाँ नाम छ। त्यसको अर्थ के हो भने परमप्रभु त्यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, तपाईँको साथमा, मेरो साथमा, हामी साथमा हुनुहुन्छ। आमेन। कहिलेकाहीँ समस्या पऱ्यो भने यसो भनेर यता ठिक गर्नुहोस् है, तपाईँले सिधा कुरा गर्ने हो क्या। हामीले चाहिँ केही समस्या छ भने उहाँसँग भन्ने हो, उहाँलाई दिने हो, उहाँसँग कुरा गर्ने हो, घनिष्ठ हुने हो हामी चाहिँ। आमेन। त्यसैले हामी प्रभु त्यसरी अन्तमा पछि एक दिन चाहिँ पैसा थियो हामीसँग भवन बनाउँदा? थिएन अरे। जग्गा किन्दा थियो? थिएन। एकजना भाइले गोर्खाबाट बाइबल ट्रेनिङमा आएको थिएँ, मैले त्यत्तिकै भन्दै वचन बोल्दा बोल्दै यो जमिन किन्दैछौँ है हामी भनेको, त्यो भाइले 500 रुपियाँ ल्याएर दिए, लु जग्गा किन्नुहोस् भनेर। यसले जग्गा आउँछ मेरो तर्फबाट भने 500 दियौँ। अनि त्यो 500 अलिकति थपेर को सबजना ल आज यो जम्मा गर, जग्गा किन्ने पैसा आइसक्यो भने। अनि त्यो चाहिँ को कोले को कोले गर्दा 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 अन्तमा ऋणमुक्त 37-38 लाख जुट्यो। सुरुवात 500बाट भएको थियो, सुमनले दिएको 500। अनि त्यस कारणले तपाईँहरू आँट्नुहोस् परमेश्वर साथमा देखेर। आमेन।
जिरो थियो, कुरा मात्रै भएको थियो, कुरा भएपछि काम पनि भयो। त्यस कारणले हाम्रो आउँदा दिनहरूमा धेरै ठुला योजनाहरू छन्। प्रभुले न त बलले न शक्तिले, परमप्रभुको आत्माले यो पुरा गर्नुहुन्छ, सफल गराउनुहुन्छ।
प्रियहरू, तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा धेरै धन्यवाद। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँका प्रतिक्रियाहरू दिँदै गर्नुहोला। यदि तपाईँको प्रार्थनाको विषय छन् भने पनि हाम्रो तल दिएको नम्बरहरूमा वाट्सएपमा मेसेज गर्न सक्नुहुनेछ या डाइरेक्ट फोन पनि गर्न सक्नुहुनेछ। इनकेस फोन उठेन भने पनि तपाईँले वाट्सएपमा मेसेज छोडिराख्नुहोस् ताकि हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ है। र तपाईँको जीवनमा प्रभुले धेरै आशिष दिउन्। अनि विशेष गरेर हाम्रो पार्टनरहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु हैन। सेवकाईमा महान आज्ञामा जतिजनाले हातेमालो गर्नुभएको छ नि, तपाईँलाई प्रभुले धेरै इनाम र आशिष दिउन्। तपाईँको कारणले गर्दा परमेश्वरको राज्यमा महान काम हुँदैछ। अनि यदि कोही तपाईँ नयाँ हेर्दै हुनुहुन्छ, पार्टनर हुन चाहनुहुन्छ ताकि हामी मिलेर परमेश्वरको राज्य झन् विस्तार गर्ने, झन् राज्यको लागि महान कामको लागि हातेमालो गर्न चाहनुहुन्छ भने तपाईँले आर्थिकमा पनि सहायता गर्न सक्नुहुनेछ। जे जति जुट्छ, जे जति सक्नुहुन्छ तपाईँले पनि हातेमालो गर्न सक्नुहुन्छ ताकि परमेश्वरले तपाईँलाई पनि प्रशस्त इनाम दिनुभएको होस्। अनि तपाईँ हुनुहुन्छ कोही जसले सङ्गति पाउनुभएको छैन भने पनि हाम्रो हरेक दिन जुम हुन्छ, बेलुका जुम सङ्गति तपाईँ जोडिन सक्नुहुन्छ बेलुका 7:30बाट 8, 8:30, 9 बजीसम्म। त्यस कारणले तपाईँलाई त्यहाँ पनि स्वागत छ। अनि तपाईँ कोहीले असल चर्च खोजिराख्नु भएको छ जहाँ आत्माले भरिएको है शक्तिका कुराहरू, वचनलाई कुनै सम्झौता नगरी नबोल्ने, आत्माले वचनले र सत्यता र प्रभुको बाक्लो उपस्थिति र महिमा बोकेको चर्च खोजीमा हुनुहुन्छ, चर्च जाने योजनामा हुनुहुन्छ भने तपाईँले प्रशस्त कटनी मण्डली तपाईँकै लागि हो, तपाईँको बेस्ट चर्च हुनसक्छ। त्यस कारणले प्रशस्त कटनी मण्डलीमा पनि तपाईँलाई स्वागत भन्न चाहन्छु। यो लेखनाथमा छ, पोखराको लेखनाथमा छ, पावर हाउसमा है। यो तलको नम्बरमा कन्ट्याक्ट गरेर पनि तपाईँ आउन सक्नुहुनेछ। शनिबारको दिन 10 देखि 12, कहिलेकाहीँ 1 बज्छ, हामी लामो प्रार्थना जान्छौँ। त्यस कारणले तपाईँलाई एकदमै स्वागत छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। तपाईँको परिवार, तपाईँको जीवन, तपाईँको व्यापार, जागिर जहाँ काम गर्नुहुन्छ त प्रभु तपाईँसँग होउन् र धेरै आशिष दिउन्। तपाईँको भलो होस्। येशूको जय होस्। जय मसीह।